हे नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेकअपमा, and this is newly released in Nepal Xiaomi Mi A2। र आज चाहिँ हामी यसको बारेमा कुरा गर्नेछौँ साथीहरू। सो गाइस, अहिले चाहिँ नेपालमा सबैजना पोको F1 कै कुरा गरिरहेका हुन्छन्, तर यदि पोको F1 चाहिँ नभइदिएको भए चाहिँ this phone would be the trending smartphone right now in Nepal. So let's open the box. So guys, कसैले चाहिँ मलाई यो डिभाइस चाहिँ मेरो हातमा ल्याएर थम्याइदियो भने चाहिँ I will definitely think this is a kind of device जुन चाहिँ नेपालमा चाहिँ 40देखि 45 हजारसम्म पर्छ, बट सरप्राइजिङली नेपालमा भने चाहिँ यसको चाहिँ प्राइस 31,000 रुपियाँ मात्रै छ। So guys, this is as affordable as Mi A1 was when it was released first time. र साथीहरू, यसमा चाहिँ धेरै राम्रो फिचर्सहरू पनि छ र जुन चाहिँ Mi A1 पछि चाहिँ एकदमै राम्रो फिचर्सहरू चाहिँ अपग्रेड पनि भएको छन्, इन्क्लुडिङ the cameras. यसमा चाहिँ तपाईँको 12 मेगा पिक्सलको प्राइमेरी क्यामेरा छ विथ 20 मेगा पिक्सलको सेकेन्डरी क्यामेरा, जुनको एपर्चर f1.75 नै छ। र साथीहरू, मेन क्यामेरा सेन्सरमा चाहिँ Mi A1 भन्दा पनि राम्रो अपग्रेड भएको छ, मेजर अपग्रेड भएको छ, which makes this device the best camera phone in this price range. र मलाई लाग्छ this comes pretty close to other high range phones like Oppo, Vivo, Huawei devices. Main camera is really good र च्यालेन्जिङ लाइटिङ कन्डिसनमा पनि एकदम सम्हाल्न सक्छ भने लो लाइट कन्डिसन्सको लागि चाहिँ we will mostly be using 20 megapixel secondary sensor. र साथै यसमा चाहिँ पिक्सल बाइनिङ डिफ्युज भन्ने जुन चाहिँ ट्रिक युज गरिएको छ, जसमा चाहिँ चारवटा सानो पिक्सललाई एउटै ठुलो नोइज फ्री पिक्सल बनाउँछ, जसले गर्दाखेरि लो लाइटमा पनि तपाईँले एकदमै क्लियर इमेजहरू लिन सक्नुहुन्छ। सो गाइज, भिडियोमा भने चाहिँ तपाईँले यसमा 4K video पनि रेकर्ड गर्न सक्नुहुन्छ, फुल HD पनि अप्सन छ, स्लो मोसन भिडियोहरू रेकर्ड गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, 4K भिडियोमा भने चाहिँ इमेज स्टेबलाइजेसन एभाइलेबल छैन, त्यसको लागि चाहिँ we need to get down to full HD video. यदि तपाईँले फुल HD video record गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यहाँ चाहिँ इमेज स्टेबलाइजेसन भने पाउनुहुन्छ, बट 4Kमा चाहिँ this is not available. So guys, 20 mega पिक्सलको front camera छ which uses Xiaomi's Beauty Engine 4.0 to enhance portrait. ब्युटीको धेरै मोडहरू छन् which you can play and there is flash in front of a camera too. र पर्सनली म चाहिँ ब्युटिफाईको त्यति धेरै ठुलो फ्यान होइन, so if you don't like you can turn it off. र whole over the camera looks amazing for the price. र यसको क्यामेरा मात्र राम्रो होइन, यसको प्रोसेसर पनि राम्रो छ। पछिल्लो समय Xiaomiले चाहिँ आफ्नो धेरै बजेट स्मार्टफोनहरूमा चाहिँ स्न्यापड्रागन 625 युज गरेको छ भने चाहिँ this has Snapdragon 660 chipset with 4 GB of RAM with full stock Android. र मलाई लाग्छ device is pretty fast. So guys, एन्ड्रोइडले चाहिँ यो ग्यारेन्टिड गरेको छ कि this will remain the bug free and stable version of Android. त्यसमाथि गुगल फोटोजको अनलिमिटेड स्टोरेज पनि छ, which is really the great feature of this smartphone. र बिल्ड क्वालिटीकै कुरा गर्नु पर्दाखेरि मेटल युनिबडी डिजाइन छ and is really solid and feels premium as well. र तलपट्टि जुन स्पिकर छ which is really well, अलिकति बेसको कमी छ बट is decent. त्यस्तै USB type C छ which supports quick charge too. र पछाडिपट्टि फिङ्गरप्रिन्ट सेन्सर पनि छ साथीहरू। र मलाई लाग्छ the fingerprint sensor is not really fast, अलिकति स्लो जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै हेडफोन ज्याक छैन यसमा चाहिँ, USB type C त्यो 3.5 mm कन्भर्टर छ which is really annoying to carry always. र साथीहरू, यो चाहिँ एउटा झ्याउ कुरा पनि हो, जहाँ पनि जाँदाखेरि चाहिँ तपाईँको हेडफोन सुन्नु पऱ्यो भने त्यही एउटा कन्भर्टर निकालेर युज गरेर बस्नु चाहिँ मलाई चाहिँ एकदमै इरिटेटिङ लाग्छ, एनोइङ लाग्छ। सो Xiaomiले चाहिँ यो डिभाइसमा कमसेकम चाहिँ एउटा हेडफोन ज्याक राखिदिएको भए चाहिँ हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ, but that's not a deal breaker साथीहरू। र यसमा तपाईँले डेडिकेटेड मेमोरी स्लट पाउनुहुने छैन, ओन्ली हाइब्रिड सिम स्लट छ। त्यस्तै डिस्प्ले 5.99 इन्चको फुल HD display छ and to the mark the display is the less impressive in this device. र मैले चाहिँ यो नराम्रो भन्न खोजेको होइन, for the couple of years मैले आइफोन चलाएँ, OnePlus 3 चलाएँ, जुन चाहिँ फ्ल्यागसिप रेन्जको डिभाइसहरू हो, त्यसमा चाहिँ डिस्प्ले पनि एकदमै राम्रो थियो। कम्पेरिङ टु that यसमा चाहिँ अलिकति केही कमी चाहिँ छ, तर फर the price चाहिँ this is one of the best displays. अलि धेरै डिग्रीको भ्युइङ एङ्गलमा भने चाहिँ अलिकति कलर सिफ्ट हुन्छ, but of course you won't look at your phone like that. बाहिर उज्यालोमा र डाइरेक्ट सनलाइटमा पनि मलाई चाहिँ हेर्न अलिकति गाह्रै भएको थियो। र ब्याट्री पनि खासै इम्प्रेसिभ छैन, धेरै नराम्रो पनि होइन। 3000 मिलिएम्पायरको ब्याट्री छ which is decent with 10 watts of charging, जसले चाहिँ तपाईँलाई 2 घन्टामा 5 आवर्स अफ स्क्रिन टाइम चाहिँ मजाले दिन्छ। सो गाइज, अब भर्डिक्टकै कुरा गर्नु पर्दाखेरि चाहिँ I have two complaints with this device, one being the display. Display अझ राम्रो बनाउन सकिन्थ्यो। अर्को कुरा चाहिँ SD card स्लटको थियो, जहाँ चाहिँ SD card slot include गरेको भए अझ धेरै राम्रो हुन्थ्यो डिभाइस चाहिँ। तर साथीहरू, these are foreseeable considering how good the camera is. Camera चाहिँ यो बजेटमा मलाई लाग्छ this is one of the best cameras.
र पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन चाहिँ मैले भने अघि नै, साउमीले चाहिँ पछिल्लो बजेट लाइनअपमा चाहिँ जहिले पनि 625 प्रोसेसर युज गरेको भनेर चाहिँ मान्छेको धेरै कम्प्लेन आउँथ्यो भने चाहिँ यसमा चाहिँ 660 प्रोसेसर छ। इन my test मैले चाहिँ यो प्रोसेसर चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। त्यस्तो खासै ल्यागिङ पनि थिएन, जुन चाहिँ गेमहरू चाहिँ यसले मजाले सम्हाल्न सकेको थियो। So guys, for that the price is really really good. अब यदि मलाई चाहिँ कसैले अन्डर 35,000 चाहिँ मलाई एउटा डिभाइस रिकमेन्ड गर्नु भन्यो भने चाहिँ मैले चाहिँ भनिदिन्छु, ह्यान्ड्स डाउन यो साउमी मी 8 नै लिनुहोस्, किनभने मलाई लाग्छ प्राइसिङ पनि एकदम सही छ। साउमीलाई चाहिँ हामीले थम्स अप नै गर्नुपर्छ त्यसको लागि भने चाहिँ मैले पहिला पनि रिभ्यू गरिसकेको थिएँ यसको चाहिँ। त्यसमा चाहिँ मैले भनेको थिएँ कि नेपाल भित्रिँदा चाहिँ यो 40 to 45,000 rupees पर्छ भनेर, but 31,000 is really surprising for the device that has these cameras and performance. So guys, यो भिडियो मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै टेक ग्याजेट्स र मोबाइल स्मार्टफोनहरूको हामी रिभ्यू गरि नै रहनेछौँ। सो गाइज, अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। Until then, have a good day and thanks for watching.